सो हाम्रो दिपेश सरले चाहिँ ट्राई गर्दै हुनुहुन्छ है त हाम्रो स्पेसल थाली सेट। दिपेश सर कस्तो भइरहेको छ तपाईँलाई?
एकदम मजा लागिरहेको छ। तपाईँको यो चाहिँ मटन, सरी यो के हो, चिकन रहेछ सरी।
चिकन हो।
यो ग्रेभीमा यता राख्यौँ, टक्क यो घिउ हालिसक्यो, क्रिस्पी चिकन रहेछ।
दाल हालेर झ्याप्प खाऊँ त एकचोटि।
टक्क यो दाल निकालौँ, यो टक्क अलिकति राखेर
टेस्ट गरेर ढ्याक्क भन्दैन त कस्तो हुन्छ है त।
ल म चाहिँ सुरु गरेँ है त।
Okay,
अलिकति मिसेर
है, how's the taste? Fantastic है।
यो घिउ कस्तो दामी रहेछ।
हो र? खै देखाउनु त घिउ। लोकल घिउ नि दामी दामी। दिपेश सरले ट्राई गरिसक्नु भयो। माइक सुनिरहेको त भन्नु साउन्ड। ओके, तपाईँ सुनिरहनु भएको छ भने ठिक छ, सुनिरहनु भएको छैन भने I'm gonna tell you everything होइन। सो यो पनि ट्राई गरेर हेर्नु त फर्स्टमा है। म चाहिँ मटन हन्डी है, यसलाई
मटन यो चिकनको टेस्ट
मटन हन्डी कस्तो ट्राई गरेर हेरौँ। ओके, this is one.
बनाउनु पर्छ, खानु न।
तर बसौँ बसौँ, यो चाहिँ अब
लाइभ हो कि के हो? खाइसकिन्छ त्यो।
खानुपर्छ, हामी सबैजना मिलेर खान्छौँ होइन। ल यो पनि एकदमै फ्लेभरफुल लाग्यो है, टेस्ट छ क्या, एकदम राम्रो।
यो भन्दा
अर्को बोसोवाला पिस रहेछ।
यो फिसलाई चाहिँ ध्यान पनि यसमा ध्यान पनि गाह्रो पनि। यसलाई चाहिँ अब यस्तो, यसलाई यस्तो गर्नुपर्छ होइन,
3 2 1।
यसलाई कसरी यसरी फाट्ने हो होइन,
अँ हो हो क्या हो, टक्क लिएर अनि
चोक्नु चाहिँ के भएन।
के त्यति खानु सस क्या त।
ओके, के अरे अब निचोरेर किन्नु पायो मिल्दैन।
त्यो निचार्नु मिल्दैन, त्यो स्लाइस राखिदिएको क्या।
यो एउटा
मिठो बन्यो,
मटन हुने
मिठो मिठो भाइको पो गरेर।
मिठो मिठो वाला पनि गर्छ नि
कस्तो रहेछ हङकङ चिकन?
यो सही रहेछ। यो चाहिँ मेरो फर्स्ट टाइम होला हङकङवाला
यो गाडीको स्वाद
हामी खासै केही उठ्दैन यार, भने सिधा हुन्छ ल।
चाहिँ। खानु नि
त्यो चाहिँ म अर्को सुतेर बन्द नि हुन्छ सुतेर
अलिकति हतार भयो होला हजुरलाई। ए हो,
अँ
मैले हिँडेको
त्यही बस्नु मर्नु लाग्यो
मैले
घरमा। ल्याङमा नि यस्तो गर्ने के ल्याङमा
मैले हिँडिहालेँ
म हिँड्दै
बाइकको अब छ नम्बरमा त्यो
निस्किनु लाग्यो।
हुन्छ हुन्छ, तपाईँलाई हतार भयो त।
के अरे यसो पार्टीलाई 250 300 आउँछ भन्नु भन्नु, पार्टी बोकेको मान्छेहरू 250 300 दामसम्मको पार्टी पनि।
के भने भने भन्नु म भनेको प्राइसिङको त्यो लिस्ट खै मलाई दिनु
त्यो अघिको पेपरमा लेख्नु भएको थियो
ल, म के डाउट भयो भने भन्छु। साथै मटन हन्डी चिकन चिकन 360 हो, 360 अनि 380 होला, 60।
360। त्यो अर्को चाहिँ मटन हो होइन,
पोर्सन ठिक छ नि यसको है।
के भन्छ निस्किन्छ ल।
नि? हुन्छ,
ल ठिक छ,
बाइक ल, त्यो भेट्दै गर्नु।
ए हुन्छ हुन्छ,
त्यही त हुन्छ नि, म फोन गर्नु। अलराइट,
सो यो कस्तो छ?
एकदम बाबा don't mind, हातले दिइरहेको छु म है। मिठो छ नि त। हो, यो पनि छैन
यो सस्ता रहेछ।
सानो हामी छ
भ्याउँछ भ्याउन्न, भ्याउँछ
यो पठाइदिनु नि
भ्याउँछ।
खाना खाना है, त्यतिर गर्छु म फोकस है भन्नु।
खाना टेस्ट मजाले।
बुढाले भन्थे।
यति थिच्ने भएपछि।
घिउ हालेर यसरी खानुपर्छ। युट्युब चलाउनु सक्यो भने यस फुडमा चाहिँ बबाल। युट्युब पनि मन पर्दैन, चल्छ होला युट्युब पनि।
हात पनि युज भइरह।
त्यो एउटा प्लेट ल्याउनु न, त्यो प्लेटमा राखिदिन्छु, साइडमा राख्नु।
पिरो पिरो दामी रहेछ।
त्यसमा नुन कम हालेको नि हो, मासुमा त्यस्तै हो मासु।
ठिक छ, कति हुन्छ। ट्राउट छ भने त मैले बिर्सेँ। ट्राउट यसको ससमा लगेर।
खाएको नै पूजा आइछ मलाई, हो र, खाएको नै पूजा आइछ।
मिठो टेक्सचर रहेछ। गुन्द्रुकको अचार मोबाइल छ। यो हङकङ चिकनमा टक्क गुन्द्रुकको अचार राखेर
हजुर,
यो त्यो खाउँ खाउँ लाग्यो नि। यो बोसो मटन बोसोसँग हड्डी हो कि
राजनीति गरिसक्यो, मिलो छ त्यसको स्थिति।
म हातले हानिदिन्छु। सो यो चाहिँ ट्राउटको एकदम फ्रेस। यो गोलभेडाको पिरो अचारमा चाहिँ दामी हुन्छ जस्तो छ। नुडल्स किन हान्नु?
अरू एकजना चाहिँदैछ, साउन्ड भयो ठिक हुने। ए भोला टाइममा पर्ने छैन, उयो छ पुरा।
खाएको थिएँ नि त्यस्तो हुन्छ।
उयो छ, डबल गर्न सकिन्न त, यसलाई चाहिँ मेरो खायो भने
अब फुटो रिमिक्स गर्नु।
हो।
ट्राउटको नुडल्समा हङकङको chicken, sorry Hong Kong chicken food नाम है। फर्स्ट अनि त्यसमा यो नेपाली अचार त्यसरी हाल्ने, अलिकति मुन्नी यसरी। कुन धेरै होला जस्तो लागेको छ, एक घन्टा
मटन पक्कु तर स्पिड गर्नुपर्छ, भोलि हाल्नु।
स्पिडै हो, नखानु जान्छ।
साह्रो पऱ्यो, साह्रो पऱ्यो। मोटाउन गाह्रो छ क्या, म गाह्रो।
यिनीहरू चाहिँ खाइदिन्छ, जस्तै कहाँ जान्छ। टक्क आलु भेज जान्छ हो, खाँदै गयो भने
तपाईँ मुकबाङ, डबल मुकबाङ यति मात्रै देखायो हुन्छ मुकबाङमा केही भएको सक्दैन।
नपाएको
ल मैले चाहिँ आफूले आफूलाई सकिन्छ।
पक्कु सक्कु त हान्नु न। वेस्ट गर्नु हुन्न कुरा।
अँ है, एउटा बढी रिटर्न पठाइदिनु।
उनीहरूले खान्छ होला नि, स्टाफले खान्छ, निकाल्नु नि त्यसको। ए यो ट्राउट हान्नु नि त।
Proud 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 नामै बिर्सिन्छु म, हेर्दा नाम बिर्सिन्छु। दुईवटा कुरा मैले बिर्सिन्छु, एउटा मान्छेको नाम, जेसुको नाम,
अनि ठाउँ
नाम र ठाउँ। त्यो दिन्छु एउटा नाम, ठाउँ र पैसा। अझ समय म पैसा पनि सोध्दा सोध्दै भन्ने आउँछ।
टलक्क
छलक्क निस्क्यो
निस्किन्छ नि। टाउको कसले चुडाइदियो?
त्यो मलाई फिस मात्रै खानु हुन्छ त्यो हामीले खाएको थियो नि, सही थियो त्यो टेस्ट, धेरै खानु पाएन, कस्तो मुख्य हुनुहुन्थ्यो क्या उहाँ काभ्रेमा।
नलघाटको
एकचोटि हामी काभ्रे कफी गएको थियौँ भने एकचोटि हामी उहाँ नर्को गएको थियौँ नि, इन्ड अफ युनिभर्स, त्यही बेला
म थिएन।
सही भएको टेस्ट। खानु त
ए तिम्रो म मोटाउँछ त,
गराउनु भयो, यहाँ जानु चाहियो नि त।
गोली मारिहाल्छु।
जितो सर is going अझै मोटाउन है, don't mind, किनकि अब फुड भ्लग नै गर्नै पऱ्यो। मैले खाएको स्थिति देखिहाल्नु भयो, पेट सानो खान नसक्ने। यो खाएपछि म त ए मिठो त बल छ, सबै मिठो है फेरि, त्यसमा कुनै डाउट छैन। खान नसक्ने अँ ए त्यो होइन, खा देखाउनु टक्क देखाउनु, त्यहाँ देखाउनु न, मलाई त्यहाँ देखाएर खानु।
मटनको यस्तो दामी पिस पाएको छ नि, नल्ली हो क्या खानु, टक्क नल्ली।
छैन।
पाकेको भयो।
आयो।
नजिकको भित्र सही हुन्छ।
सपुमी छ भने त्यही त हो नि।
त्यो भैँसीको।
त्यो चाहिँ भैँसीको।
भैँसीको नली त यत्रो हुन्छ।
हाम्रो पनि ठुलो हुन्छ। मैले डाइरेक्ट मासु खाइरहनु सक्दैन क्या, बिचमा भेज चाहिन्छ। खोर्सानी भयो नि हुन्छ त। डन होइन त? वेस्ट नो फुड भन्ने हो मेरो खास कन्सेप्ट।
हुन्छ अब। त्यो के भयो भने एकजना भयो अलिक कम पर्ने रहेछ। राम्रो पनि सकिन्छ एकजना भयो। छोड्नु भने खान्छ नि त, दामी दामी।
खान्छ। यो त यहाँ यस्तो मलेसियन डिस हेर्नु न, चिकन साते मैले खान्छु म चाहिँ।
टक्कै रेस्ट गरेर सट्ट खेती।
बुढाले खाएन, यो चाहिँ हान्नु भने।
हालेर म कुकिङ गर्दै गर्छु।
हुन्छ, लास्ट पिस बाँकी।
ओके, आम डन। एकदमै दामी आएको।
Malaysian dish, 31st restaurant. अलिअलि भेज पनि चाहिन्छ। हुन्छ, हामी 21 फर्स्ट रेस्टुरेन्ट हस्पिटालिटीमा एकदमै दामी फुडहरू चाहिँ